मेरो नाम चाहिँ सुरेश तलाउने। म चाहिँ अहिले नेपालगञ्ज बसाइ यतै छ होइन, यता नेपालगञ्जतिर बसिरहेको। सो गाइज, तपाईँलाई के देखाउन चाहन्छु भने चाहिँ आजको एकदमै मौसम खराब छ। पुरै मौसम चाहिँ एकदम खराब हुन कारण चाहिँ पानी एकदमै ज्यादा पानी परिरहेको छ। बिहान 10-11 बजीतिर पनि एकदमै ठुलो पानी परिरहेको थियो। अहिले चाहिँ साँझको 3-4 बजे भइसक्यो। त्यो 3-4 बजे पनि टाइम चाहिँ एकदम 3-4 बजेको टाइममा पानी चाहिँ सिमसिमे पानी चाहिँ परिरहेको छ। सो गाइज, तपाईँहरू के भन्न चाहनुहुन्छ र के दृश्य देख्न चाहनुहुन्छ यो बारिसमा, र तपाईँहरू पनि यो बारिसमा नेपालगञ्जमा बस्नुभएको छ भने एकदमै हावाहुरी चलिरहेको छ र तपाईँहरू पनि सेफ्टी तरिकाले बस्नु होला भन्ने म चाहन्छु। एकदमै मौसम खराब छ, तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ नेपालगञ्जतिरको भ्याली हो, एकदमै बवाल छ। म चाहिँ एकदमै नेपालगञ्जको बजार साइडभन्दा थोरै अगाडि म बसिरहेको छु। यहाँबाट धेरै बजारहरू देखिरहेको छैन। यता पुरै ट्रीहरू छ, रुखहरू। यता बजार चाहिँ देखिरहेको छ। यहाँ बिल्डिङहरू पनि यो नयाँ बिल्डिङ हो। यता नयाँ बिल्डिङ बनिरहेको छ, यता नयाँ बिल्डिङ छ। अब रमाइलै छ, जे होस् म सोचिरहेको छु अब एक महिना दुई महिना यतैतिर बस्छु भन्ने सोचिरहेको छु। आजकल त्यस्तो गर्मी पनि छैन, हावापानी पनि एकदम मिलिरहेको छ। अनि केटीहरू चाहिँ यता छ, हेरेर चित्त बुझाउनु पऱ्यो भने जस्तै केटीहरू पनि यता छ। सो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ केटीहरू छन्। अनि तर मलाई चाहिँ मन पऱ्यो है, एकदम बवाल छन्, चाकर हल्लाइरहेको छन्, बवाल रहेछ। सो गाइस, देख्न सक्नुहुन्छ तपाईँहरू, यताको दृश्य चाहिँ एकदम बवाल छ। म चाहिँ यहाँदेखि आएको, यहाँदेखि आएर यो छतमा आएर र यताको भिडियोहरू लिनुपर्छ भनेर सबभन्दा ठुलो बिल्डिङ चाहिँ यता छ, एकदम बवाल छ। टुरिस्ट बस्ने ठाउँ हो अरे, मैले सोधेको। एसीहरू सबै मिलाएको छ, एकदम बवाल छ। सो गाइज, तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँहरूले नेपालगञ्जको केही दृश्यहरू देख्नुभएकै छ। सो भिडियोहरू चाहिँ मैले युट्युबमा डाल्ने गर्छु र युट्युबमा मेरो जिएमएस भन्ने एउटा, जिएमएस ब्लग्स भन्ने एउटा मेरो युट्युब च्यानल छ। त्यो युट्युब च्यानलमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। पुरानो साथीहरू लाइक, कमेन्ट, सेयर गर्नु र नयाँ साथीहरू साथी हुनुहुन्न भने फलो गर्नुहोला र सब्सक्राइब गर्नुहोला। ल हस् त, नमस्कार साथीहरूलाई, बाई बाई।